आजको भिडियोमा हामीले क्लास 12 को एक्सपोनेन्सियल एन्ड लगरिथमिक सिरिज च्याप्टरको बारेमा डिस्कस गर्छौँ। यो च्याप्टरमा तपाईहरुलाई e power x र log 1 plus x को एक्सपान्सन थाहा छ भने सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। त्यही भएर यो च्याप्टर एकदमै सहिलो च्याप्टर मध्ये पनि हो। सो फर्स्टमा e power x को एक्सपान्सन हेरौँ। E power x को एक्सपान्सन हुन्छ 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial and so on. यो यसरी नै कन्टिन्यू हुन्छ इन्फिनिटीसम्म। यो एउटा इन्फाइनाइट सिरिज हो। अब यसको स्पेसल केस हेरौँ। e को पावरमा 1 छ भने यसको एक्सपान्सन सिरिज कस्तो बन्छ? जस्तै e को पावरमा 1 छ भने त्यसको मिनिङ x को ठाउँमा 1 छ। त्यसो भए हामीले यता पनि राइट ह्यान्ड साइडमा पनि के गर्नु पर्यो, x को ठाउँमा 1 राख्नु पर्यो। x को ठाउँमा 1 राखेर सिम्प्लिफाई गर्यो भने हाम्रो सिरिज बन्छ 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial. यो हो e को एक्सपान्सन और e power 1 को एक्सपान्सन। त्यसपछि x को ठाउँमा -1 छ भने कति, मतलब e power -1 को एक्सपान्सन कति। यसमा पनि सेम त्यही गर्ने हो। x को ठाउँमा अब के गर्नु पर्यो, -1 राख्नु पर्यो अनि सिम्प्लिफाई गरौँ। E power -1 राखेपछि 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial and so on. तर e power -1 मा के भयो, यसमा alternatively plus minus plus minus आएको छ, भनेको 1 minus 1 by 1 factorial, सुरुमा प्लस थियो त्यसपछि माइनस, फेरि प्लस माइनस, यसरी नै अल्टरनेट साइन हुँदै जान्छ यो। सो यति नै डिफरेन्स हो। यो दुईटा एक्सपान्सन भयो बेसमा e छ भने। अब सपोज बेसमा e को ठाउँमा अरू कुनै पोजिटिभ नम्बर छ। अब अरू कुनै पोजिटिभ नम्बर छ भने सपोज a रहेछ, a छ भने यसको एक्सपान्सन अलिकति डिफरेन्ट हुन्छ and this is the expansion. यो सिरिज हामीले खासै युज गर्दैनौँ तर पनि थाहा भएको राम्रो। So now let's talk about logarithmic series. Logarithmic सिरिजमा log 1 plus x को एक्सपान्सन थाहा हुनु पर्यो। log 1 plus x को एक्सपान्सन हुन्छ x minus x square by 2 plus x cube by 3 minus x power 4 by 4 plus and so on. यो पनि एउटा इन्फाइनाइट सिरिज हो, तर यो सिरिजको एउटा लिमिटेसन छ। यो सिरिज भ्यालिड हुन्छ त्यति बेला जब x को भ्यालु -1 भन्दा ठुलो हुनु पर्यो, इक्वल हुनु भएन, -1 भन्दा ठुलो हुनु पर्यो, अनि x को भ्यालु कि त 1 को इक्वल हुनु पर्यो कि त 1 भन्दा सानो हुनु पर्यो। त्यति बेला मात्रै हामीले यो सिरिज युज गर्न सक्छौँ। अब यो पछि log 1 minus x को एक्सपान्सन हेरौँ। यसको एक्सपान्सन हुन्छ minus x minus x square by 2 minus x cube by 3 minus x power 4 by 4 and so on. यसको पनि लिमिटेसन छ। यो सिरिज भ्यालिड कति बेला हुन्छ भन्दा x को भ्यालु -1 को इक्वल कि त ठुलो हुनु पर्यो अनि 1 भन्दा सानो हुनु पर्यो, अनि मात्रै हामीले यो सिरिज युज गर्न सक्छौँ। सो यसमा तपाईहरुले याद गर्नुपर्ने भनेको e power x को एक्सपान्सन, त्यसपछि e power 1, e power -1, log 1 plus x अनि log 1 minus x को एक्सपान्सन। अब हुन त सुरुमा मैले भन्दाखेरि दुईटा मात्रै सिरिज याद गर्ने भनेको थिएँ, तर यति हेर्दा पाँचवटा भने। तर कुरा के हो भन्दा e power x र log 1 plus x को एक्सपान्सन थाहा छ भने बाँकी सिरिजहरू आफै हामीले डिराइभ गर्न सक्छौँ। सो यादै गरिराख्नु पर्दैन अनि युज गर्दै गयो भने बिस्तारै बिस्तारै आफै पनि याद हुन्छ। यो पछि हामीले अब डाइरेक्टली क्वेसन गरौँ। क्वेसन गरेपछि झनै राम्रोसँग हामीले यो च्याप्टर बुझ्छौँ। अनि अर्को कुरो, मैले फर्स्ट टाइम बोर्डमा लेखेर भिडियो रेकर्ड गर्दैछु, त्यही भएर कुनै मिस्टेक भयो भने don't जज me by the video. बिस्तारै बिस्तारै प्र्याक्टिस हुँदै गएपछि सिक्छु बिस्तारै। नेक्स्ट थिङ, अलिकति भिडियो क्वालिटी चाहिँ लो छ। यहाँ मैले बनाएको कोठामा अलिकति लाइटिङहरू राम्रोसँग मिलेको छैन, त्यही भएर I am trying to improve it. अनि यति भन्दै let's go to the first question. First question हेरौँ। यो क्वेसनमा हामीले यो एक्सप्रेसनलाई 1 हुन्छ भनेर देखाउनु पर्नेछ। अब फर्स्ट क्वेसन त एकदम सिम्पल भइहाल्यो। हामी सबैलाई थाहा छ यो भनेको e power 1 को एक्सपान्सन हो, अनि त्यसरी नै यो भनेको e power -1 को एक्सपान्सन हो। दुइटैलाई मल्टिप्लाई गरिदियो भने 1 आइहाल्छ। सो फर्स्ट त सहिलो भइहाल्यो। यसको ठाउँमा लेख्न मिल्यो e power 1, यो भनेको e power 1 into यो भनेको e power -1। अब दुइटैको पावरलाई एड गरिदिउँ। एड गर्दाखेरि e power 0, त्यो भनेको 1। सो एकदम बेसिक क्वेसन हो यो। अब क्वेसन नम्बर 2 हेरौँ और क्वेसन नम्बर बी हेरौँ त। यसमा माथि हेर्दाखेरि 2 4 6 8 गर्दै गएको छ, इभन नम्बरको सिरिज छ, अनि तलतिर 1 3 5 9 गर्दै गएको छ। यो भनेको अड नम्बरको सिरिज हो। अब माथि पनि सिरिज छ, तल पनि अर्को सिरिज बनेको छ भने यस्तो टाइपको क्वेसन गर्नको लागि एउटा स्ट्यान्डर्ड फर्मेट छ। त्यो फर्मेट फलो गर्नुभयो भने तपाईँहरू यस्तो खालको जस्तो पनि क्वेसन गर्न सक्नुहुन्छ। अब त्यो फर्मेट के हो? फर्स्ट सुरु हामीले यसको जेनरल टर्म लेख्नु पर्यो। जेनरल टर्म भन्नाले हामीले n को ठाउँमा 1 2 3 4 राख्दै गयौँ भने first term, second term, third term त्यसरी नै आउनु पर्यो।
त्यो यसको जेनरल टर्म हुन्छ। सो माथि हेरौँ, माथि छ इभन नम्बर। अब इभन नम्बरको जेनरल टर्म भनेको जहिले पनि 2n हुन्छ। यसको जेनरल टर्म लेख्न ट्राई गरौँ। अब यसको जेनरल टर्म हुनु पर्यो, जस्तै माथि इभन नम्बरको सिरिज छ अनि इभन नम्बरको सिरिजमा जेनरल टर्म हुन्छ 2n divide by, अब 2n मिल्यो कि मिलेन चेक गरौँ एकचोटि। जस्तै n को ठाउँमा 1 राख्ने हो भने 2 आउँछ, फर्स्ट टर्म आउँछ, 2 राख्ने हो भने 4 आउँछ, 3 राख्ने हो भने 6 आउँछ। त्यसो भए माथिको ठिक छ। अब नेक्स्ट तलको चेक गरौँ, तलको कस्तो छ, तलको सिरिज कस्तो छ, अड नम्बरको सिरिज हो। अनि अड नम्बरको सिरिजमा जेनरल टर्म हुन्छ 2n minus 1, अनि तर यसमा फ्याक्टोरियल पनि छ, त्यही भएर यसमा लेख्नु पर्यो फ्याक्टोरियल। अब यो जेनरल टर्म मिल्यो कि मिलेन, जस्तै माथिको त मिलिसक्यो, चेक गरिसक्यौँ। अब तलको हेरौँ, 2n minus 1 factorial छ। अब यहाँ n को ठाउँमा 1 राख्ने हो भने 2 into 1 1, 2 into 1 2 भयो, माइनस 1 गर्दाखेरि 1 भनेको फर्स्ट टर्म आउँछ। 2 राख्यो भने 4 माइनस 1 3 भनेको हामीले लेखेको जेनरल टर्म ठिक छ। अब जेनरल टर्म ठिक छ भने यसको सम गर्दाखेरि के गर्नु पर्यो, समेसन युज गर्नु पर्यो। अनि n को भ्यालु कहाँबाट स्टार्ट हुन्छ, n को भ्यालु 1 बाट स्टार्ट हुनु पर्यो, किनकि हामीले यहाँ दुईटै ठाउँमा 1 1 राख्ने हो भने फर्स्ट टर्म आउँछ। n को भ्यालु 1 बाट स्टार्ट हुनु पर्यो अनि कहाँसम्म जानु पर्यो, इन्फिनिटीसम्म जानु पर्यो। सो हामीले यसलाई सम गरिदिन सक्यौँ भने हाम्रो सिरिजको भ्यालु आउँछ अनि हामीले यसलाई यसको भ्यालु ई हुन्छ भनेर देखाउनु पर्यो। ल, त्यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि कसरी हुन्छ माथिबाट n हटाउने। जस्तै यहाँतिर यो न्युमिरेटर छ, यो न्युमिरेटरबाट कसरी हुन्छ हामीले n हटाउनु पर्यो। सो हाम्रो फर्स्ट टास्क त्यही नै हो, माथिबाट n हटाउन सक्यौँ भने जुनसुकै क्वेसनमा जहिले पनि कुनै सिरिज बन्छ, जेनरल टर्म लेख्ने, अनि तलमाथि n हुन्छ, अनि हामीले कसरी हुन्छ माथिबाट n हटाउनु पर्यो। तलतिर n आए फरक परेन, तर हामीले के गर्नु पर्यो, कसरी हुन्छ माथिबाट n हटाउनु पर्यो। जस्तै यहाँ 2n छ भने यहाँबाट n गायब गर्नु पर्यो अर n हटाउनु पर्यो। ल, त्यसको लागि हामीले यसमा यस्तो गर्न सक्छौँ, जस्तै summation n equal to 1 to infinity छ, यो त भइहाल्यो। अब हामीले माथितिर 2n minus 1 plus 1 यस्तो लेख्न मिल्छ होला। मैले के गरेँ, माथितिर 1 एड गरेँ अनि त्यसपछि सब्ट्र्याक्ट गरिदिएँ, यो त पाइन्छ। नाउ अब यिनीहरूलाई सेपरेट गरौँ, Summation n equal to 1 to infinity. अब यसरी सेपरेट गरौँ, यसलाई 2n minus 1 by 2n minus 1 factorial plus 1 by 2n minus 1 factorial, अनि यो समेसन दुइटैमा हो भनेर ब्राकेटले डिनोट गरिदिउँ। ल, मैले के गरेँ, minus 1 plus 1 add गरेँ, राइट, यो माथितिर गर्न पाइन्छ। अनि त्यसपछि यिनीहरू दुइटैको न्युमिरेटरलाई सेपरेट गरिदिउँ, यसरी सेपरेट गर्न नि पाइन्छ। यहाँसम्म हामीले सिम्प्लिफाई गऱ्यौँ। अब यो टर्मलाई हेरौँ त, हाम्रो काम के हो, कसरी हुन्छ न्युमिरेटरबाट n हटाउनु पर्यो। जस्तै यो टर्मलाई हेरौँ त, यो टर्ममा माथि 1 छ, 1 छ भन्नुको मिनिङ यसबाट n हटिसक्यो। त्यसो भए हामीले यो टर्मलाई केही पनि गर्नु पर्ने। अब हामीले कसरी हुन्छ यहाँबाट n हटाउनु पर्यो। त्यसको लागि तपाईँहरूलाई फ्याक्टोरियलको एउटा प्रपर्टी थाहा हुनुपर्छ। जस्तै n factorial छ भने यसलाई हामीले लेख्न मिल्छ n into n minus 1 factorial. एउटा इक्जाम्पल हेरौँ, जस्तै 5 फ्याक्टोरियल छ भने यसलाई हामीले लेख्न मिल्यो 5 इन्टु 4 फ्याक्टोरियल, भनेको जति फ्याक्टोरियल छ त्यो उसको नम्बर इन्टु त्योभन्दा एक कम फ्याक्टोरियल। सो त्यही प्रपर्टी हामीले यो टर्ममा युज गर्छौँ। जस्तै यसलाई सिम्प्लिफाई गर्दाखेरि summation n equal to 1 to infinity, जस्तै माथि यत्तिकै छोडिदिउँ 2n minus 1 divide by, यसलाई हामीले के लेख्न मिल्छ, यो नम्बर इन्टु योभन्दा एक कम फ्याक्टोरियल भनेको 2n minus 1 into, अब 2n minus 1 भन्दा एक कम गऱ्यो भने 2n minus 1 minus 1 हुन्छ, त्यो भनेको 2n minus 2। यो I hope clear भयो। अनि यताकोलाई त त्यत्तिकै छोडिदिउँ, plus 1 by 2n plus 2n minus 1 factorial.
अनि ब्राकेट क्लोज भयो। ल अब नेक्स्ट हेरौँ त, यो 2n minus 1 तलबाट र माथिबाट क्यान्सल आउट भयो। त्यसो भए यहाँ बाँकी हुने भयो 1 by 2n minus 2 factorial plus 1 by 2n minus 1 factorial. ल माथिबाट दुइटैमा n हट्यो। अब n हटेपछि यसमा अब के गर्यो हामीले n को ठाउँमा 1 2 3 4 राख्दै जाउँ, सिरिज बनाइदिउँ। जस्तै फर्स्टमा n को ठाउँमा 1 राख्ने हो भने 2 इन्टु 1 माइनस 2 भनेको 0 भयो। त्यसो भए यो भयो 1 by 0 factorial. So 1 by 0 factorial plus अब 1 राखौँ, 1 राख्दाखेरि सरी यहाँतिर 1 राख्दाखेरि 0 आयो, ठिक छ, 1 राख्दाखेरि 0 आयो। अब 2 राखौँ, 2 राख्दाखेरि 2 into 2 minus 2 4 minus 2 भनेको 2, त्यसो भए यो भयो 1 बाई 2 फ्याक्टोरियल प्लस त्यसरी नै अब यहाँ 3 राखौँ, 3 राख्दाखेरि 6 माइनस 2 4, त्यसो भए यो 1 by 4 factorial and so on भनेको तलतिर सबै इभन नम्बर आउँदो रहेछ। त्यसरी नै अब यसलाई एक्सपान्ड गरौँ। अब यो त एकदमै सजिलो भइहाल्यो, जसरी पनि यो के हो, यो अड नम्बरको सिरिज हो। त्यसो भए यहाँ 1 राख्ने हो भने यहाँतिर 2 इन्टु 1 2 माइनस 1 भनेको 1 बाई 1 फ्याक्टोरियल भयो, प्लस अब 2 राखौँ 1 बाई 3 फ्याक्टोरियल, यसरी नै कन्टिन्यू हुन्छ। अब यो सिरिजलाई थोरै मिलाइदिउँ। यसलाई मिलाउने हो भने जस्तै यो 1 बाई 0 फ्याक्टोरियल, अब 0 फ्याक्टोरियल भनेको 1 हो, मतलब 1 बाई 1, 1 बाई 1 भनेको यहाँ 1 प्लस यसलाई अगाडि लेखौँ 1 बाई 1 फ्याक्टोरियल प्लस यहाँ लेखौँ 1 बाई 2 फ्याक्टोरियल प्लस यसलाई लेखौँ 1 by 3 factorial plus 1 by 4 factorial and so on. अब यो के को एक्सपान्सन हो, ई को एक्सपान्सन हो, त्यसो भए यो भनेको ई हो। नेक्स्ट क्वेसन हेरौँ। यसमा माथि हेर्नुहोस् त 1 plus 1 plus 2 plus 1 plus 3 गर्दै सिरिज बनेको छ। यो भनेको नेचुरल नम्बरको सम हो, जस्तै यहाँ 1 plus 2 1 plus 2 plus 3 1 plus 3 plus 4, अनि तलतिर नेचुरल नम्बर छ जस्तै 1 2 3 4 भनेको यो पनि माथि पनि सिरिज छ तल पनि सिरिज छ, भनेको सेम पुरानो फर्मेटको क्वेसन हो। त्यसो भए हामीले सुरुमा यसको पनि के गर्नु पर्यो, अब जेनरल टर्म लेख्नु पर्यो। यसको जेनरल टर्म लेख्ने अनि सिम्प्लिफाई गरेर माथिबाट एन हटाउनु पर्यो। सो फर्स्ट टास्क के हो, जेनरल टर्म लेख्ने। So let's write the general term. अब जस्तै माथि के छ, नेचुरल नम्बरको सम छ, राइट। अब नेचुरल नम्बरको समको फर्मुला हुन्छ जस्तै यहाँ 1 प्लस 2 प्लस यसरी दिएको छ भने यसको समको फर्मुला हुन्छ n into n plus 1 by 2। अब यो थाहा थिएन भने यो याद गर्नु पर्यो। यो हो नेचुरल नम्बरको समको फर्मुला। 1 2 3 4 राख्दै गयो भने यसमा नेचुरल नम्बरको सम आउँछ। सो माथिपट्टि हुनु पर्यो n into n plus 1 by 2 अनि डिभाइड बाई यो माथिको लागि भयो। अब तलतिर हेर्नुहोस् त, जस्तै यहाँतिर 1 फ्याक्टोरियल छ, 1 फ्याक्टोरियल 1 हुन्छ, त्यही भएर यहाँ नलेखेको। सेकेन्ड टर्ममा 2, थर्ड टर्ममा 3 अनि फोर्थ टर्ममा 4 छ। त्यसो भए एन्थ टर्ममा n factorial हुनु पर्यो। यो यसको जेनरल टर्म हो। यसलाई सिम्प्लिफाई गरिदिउँ, यो हुन्छ n into n plus 1 by 2 into n factorial, right. So general term आयो। अब जेनरल टर्म आएपछि के गर्नु पर्यो, यसलाई सम गर्नु पर्यो। सो एसएन इक्वल टु कति हुने भयो यसमा, Sn equal to summation n equal to 1 to infinity. फेरि एनको भ्यालु 1बाट स्टार्ट हुनु पर्यो। हामीले भर्खर 1 हुन्छ भनेर सपोज गऱ्यौँ, त्यसो 1 2 3 4 गर्दै गयौँ भने यो सिरिज आउँछ। यसलाई सम गरिदिउँ। ल अब यो पछि हामीले यसमा के गर्नु पर्यो, कसरी हुन्छ माथिबाट एन हटाउनु पर्यो, राइट। सो फर्स्ट हटाउनु त एकदम सजिलो छ। जस्तै यो एन फ्याक्टोरियललाई के लेख्नु मिल्छ, n into n minus 1 factorial, अनि माथिबाट र तलबाट एन एन क्यान्सल आउट हुन्छ। अनि अर्को कुरा जस्तै यो 2 कन्सट्यान्ट हो, त्यसो भए यो 2लाई के गरौँ, समेसनभन्दा बाहिर निकालिदिउँ। 1 by 2 summation n into n plus 1 by अब एन फ्याक्टोरियल भनेको n into n minus 1 factorial.
यहाँ n equal to 1 to infinity हुनु पर्यो, यहाँ पनि n equal to 1 to infinity। अब n र n cancel out भयो, त्यसो भए यहाँ बाँकी भयो n plus 1 by n minus 1 factorial। अब फेरि अझै पनि n बाँकी छ, अझै पनि n बाँकी छ भने हामीले के गर्नु पर्यो, यो n लाई पनि हटाउनु पर्यो। अब त्यसको लागि हेर्नुहोस् त, मैले यसमा के गर्छु, यसलाई लेख्छु n minus 1 plus 2 by n minus 1 factorial, यस्तो लेख्न पाइन्छ। जस्तै माइनस 1 प्लस 2 गर्दाखेरि प्लस 1 आउँछ, अनि सेम माथि यस्तै हुन्छ, भनेको यस्तो लेख्न पाइन्छ। ल अब यो पछि सेपरेट गरौँ, सेम पुरानै ट्रिक युज गरेको, यसलाई सेपरेट गरौँ। त्यसमा यसलाई लेख्नु पऱ्यो n minus 1 by n minus 1 factorial अनि plus 2 by n minus 1 factorial, यति गर्न पाइयो। अब यो पछि फेरि यसलाई के गर्नु पऱ्यो, n minus 1 into n minus 2 factorial लेख्नु पऱ्यो, यसरी लेख्न पाइन्छ यो। अनि यतापट्टि n हटिसक्यो, त्यसो भए यसलाई यत्तिकै छोडिदिनु पऱ्यो। ल त्यसो भए 1 by 2 summation n equal to 1 to infinity। अब यसलाई कति लेख्न मिल्यो, जस्तै यो n minus 1 माथिको n minus 1 भइहाल्यो, डिभाइड बाई यसलाई फेरि यो लेख्न मिल्यो n minus 1 into n minus 1 minus 1 आउँछ, त्यो भनेको n minus 2 factorial. ल अब यसपछि के हुन्छ, यो क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट भएर यहाँतिर n minus 2 मात्रै बाँकी हुने भयो। सो यहाँ लेख्न मिल्यो 1 by 2 summation n equal to 1 to infinity। ल अब यो क्यान्सल आउट भयो, 1 by n minus 2 factorial plus यहाँ हुन्छ 2 by n minus 1 factorial। माथिबाट n हट्यो, अब माथिबाट n हट्यो भने हामीले के गर्नु मिल्छ, यसमा n को ठाउँमा 1 2 3 4 राख्दै जाउँ, सिरिज बनाइदिउँ। त्यसो भए यो हुने भयो 1 by 2 2। अब यसमा n को ठाउँमा 1 राखौँ, यसमा n को ठाउँमा 1 राख्ने हो भने यसमा कति आउँछ, 1 माइनस 2, त्यो भनेको माइनस 1 को फ्याक्टोरियल, तर माइनस 1 को फ्याक्टोरियल डिफाइन छैन, त्यही भएर हामीले यसमा n को ठाउँमा सुरुमा 1 राख्न मिलेन, 2 राखौँ। 2 राख्दाखेरि 2 माइनस 2 त्यो भनेको 0, 0 फ्याक्टोरियल डिफाइन छ। त्यसो भए यहाँ लेख्न मिल्यो 1 by 0 factorial plus अब 3 राख्ने हो भने 1 by 1 factorial plus 1 by 2 factorial, अनि यो यसरी नै कन्टिन्यू हुन्छ। प्लस अब यतापट्टिको एक्सपान्ड गरौँ, यतापट्टिको एक्सपान्ड गर्ने हो भने यहाँ हुन्छ 2, यो 2लाई मैले बाहिर लेखिदिएँ, अनि ब्राकेटभित्र यसमा फेरि अब 1 राखौँ, 1 राख्दाखेरि 1 माइनस 1 0, 0 फ्याक्टोरियल डिफाइन छ, त्यसो भए 1 राख्न मिल्यो। सो यहाँ हुन्छ 1 बाई 0 फ्याक्टोरियल प्लस अब 2 राख्दाखेरि 1 by 1 factorial plus 1 by 2 factorial and so on. अब यहाँ बाँकी भयो 1 बाई 2। अब यहाँ हेरौँ त, यो भनेको के हो, 1 बाई 0 फ्याक्टोरियल, यो भनेको 1 भइहाल्यो, 1 plus 1 by 1 factorial plus 1 by 2 1 by 3 factorial गर्दै गएको छ। यो भनेको इको एक्सपान्सन हो। त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो ई प्लस अब यो पनि के हो, इको एक्सपान्सन हो, त्यसो भए यहाँ लेख्न मिल्यो 2e, यो 1 बाई 2 इन्टु 3e, त्यो भनेको 3e by 2। Next टाइपको क्वेसन हेरौँ। जस्तै यसमा हामीले यो एक्सप्रेसनलाई इन्फिनिटीसम्म सम गर्नु पर्यो। अब यो पनि हेर्ने हो भने सेम पहिला जस्तै क्वेसन हो, यसमा पनि माथि पनि एउटा सिरिज बनेको छ, तल पनि सिरिज छ, भनेपछि यसको सुरुमा हामीले जेनरल टर्म लेख्नु पर्यो। So let's write the general term of this series. अब यसको जेनरल टर्म कति हुनु पर्यो, जस्तै माथिबाट हेर्नु भने फर्स्टमा 1 2 3 4 हुँदै गएको छ, फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ। त्यसो भए यहाँ एन्थ टर्ममा n हुनु पर्यो। अनि त्यसपछि सेकेन्ड टर्मलाई हेऱ्यो, यहाँतिर 2 3 4 छ।
अगाडि जति छ त्योभन्दा एकले बढी छ। त्यसो भए nth टर्ममा n हुँदाखेरि यतापट्टि कति हुनु पर्यो, n plus 1 हुनु पर्यो। सो यहाँ हुनु पर्यो n plus 1 divide by यसमा तलतिर 1 factorial, 2 factorial, 3 factorial गर्दै गएको छ। I guess यो 3 फ्याक्टोरियल हुनुपर्छ, यसरी गएको छ। त्यसो हो भने फर्स्ट टर्ममा 1 फ्याक्टोरियल, सेकेन्ड टर्ममा 2, nth टर्ममा n factorial. अब यसलाई के गर्नु पर्यो, सम गरिदिनु पर्यो। त्यो सम गर्दाखेरि समेसन n को भ्यालु कहाँबाट सुरु हुनु पर्यो, 1 देखि इन्फिनिटीसम्म। ल यहाँसम्म त पुरानै प्रोसेस हो, हामीले सबै फलो गऱ्यौँ। अब यो पछि के गर्ने हो, कसरी हुन्छ माथिबाट n हटाउनु पर्यो। यहाँ n छ, त्यो n लाई हामीले कसरी हुन्छ हटाउनु पर्यो। त्यसको लागि अब सेम पहिलेकै प्रोसेस फलो गरौँ। यो क्वेसन I guess एउटा पुरानो गरेको क्वेसनसँग पनि मिल्छ होला। जस्तै यसमा n हटाउने हो भने यो n हटाउनको लागि हामीले यो n फ्याक्टोरियललाई n into n plus 1 यो यतिकै भयो, यसलाई लेख्न मिल्यो n into n minus 1 factorial, हैन। अब हेर्नु त यो दुइटा क्यान्सल आउट हुन्छ, यसलाई क्यान्सल आउट गरिदिउँ। यो क्यान्सल आउट भयो, के बाँकी भयो त्यसपछि n plus 1 by n minus 1 factorial, यति बाँकी भयो। अब यसलाई के गर्न मिल्छ, जस्तै यहाँ माइनस 1 छ भने माथि पनि कसरी हुन्छ माइनस 1 लिएर ट्राई गरौँ। त्यसको लागि यहाँतिर यहाँ लेखिदिउँ n minus 1 plus 2, हैन, माइनस 1 प्लस 1 गरेको यसमा 2 भयो, अनि divide by n minus 1 factorial. ल अब यो पछि के गर्न मिल्छ, यसको न्युमिनेटरलाई सेपरेट गरिदिउँ। यो हुनु पर्यो summation n equals to 1 to infinity. अब यहाँ हुन्छ n minus 1 by n minus 1 factorial plus अब 2 ले सेपरेट गर्दाखेरि 2 by n minus 1 factorial. I hope यहाँसम्म क्लियर छ। अब यो पछि के गर्नु पर्यो, फेरि यहाँ माथिको n cancel out गर्नु पर्यो, यहाँतिर n छैन त्यसको यतिकै छोडिदिउँ। यहाँबाट के गर्नु पर्यो, n cancel out गर्नु पर्यो। त्यसको लागि फेरि फ्याक्टोरियलको प्रपर्टी युज गरौँ। फ्याक्टोरियलको प्रपर्टी युज गर्दाखेरि n minus 1 by यो हुनु पर्यो n minus 1 into n minus 1 minus 1, हैन, योभन्दा एक कम, त्यसो भए n minus 2 factorial आउँछ यहाँ, plus 2 by n minus 1 factorial. अब यो पछि n minus 1 cancel out भइहाल्यो, बाँकी भयो 1 by n minus 2 factorial plus 2 by n minus 1 factorial. अब माथिबाट n हट्यो, माथिबाट n हटेपछि हामीले सिम्पली सब्स्टिट्युट गर्न मिल्यो। सो यसमा n को ठाउँमा सब्स्टिट्युट गर्दै जाउँ। त्यसो अब यसमा फर्स्टमा हेरौँ, फर्स्टमा n minus 2 छ, त्यसो भए 1 राख्यो भने नेगेटिभ आउँछ, त्यसो 1 राख्न मिलेन। 2 राख्यो भने 0 आउँछ, 0 फ्याक्टोरियल डिफाइन हुन्छ। त्यसो भए यहाँबाट 2बाट सुरु गर्नु पर्यो। यसमा राख्दाखेरि 2 माइनस 0 गर्दा 2 माइनस 2 गर्दाखेरि 0 भयो, यो भयो 1 बाई 0 फ्याक्टोरियल प्लस अब फेरि गऱ्यो 1 बाई 1 फ्याक्टोरियल आउँछ, plus 1 by 2 factorial plus, अब यो अझै कन्टिन्यू हुन्छ, अनि प्लस यो 2लाई बाहिर लेखौँ अनि यसको फ्याक्टोरियललाई एक्सपान्ड गरौँ। जस्तै n minus 1 यसमा चाहिँ 1बाटै राख्न मिल्यो, त्यसो भए यसमा 1बाट राखौँ। 1बाट राख्दाखेरि 1 by 0 factorial plus 1 by 1 factorial plus and so on, यो यसरी कन्टिन्यू हुन्छ। ल अब यो के को एक्सपान्सन हो, यो 1 बाई 0 फ्याक्टोरियल भनेको 1 हो, भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial, यसरी नै कन्टिन्यू हुँदाखेरि यो भनेको e को भ्यालु हो। त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो e plus यहाँ 2 इन्टु यो पनि फेरि के को एक्सपान्सन हो, e को एक्सपान्सन हो, त्यसो भए यहाँ पनि लेख्ने e, त्यसो भए e plus 2 यसले गर्दा 3। सो यसको सम कति भयो, 3 e। नेक्स्ट क्वेसन हेरौँ, यसमा पनि सेम पुरानै प्रोसेस फलो गर्ने हो, तर यसमा हेरौँ त जस्तै माथि यहाँ कति छ 1 1 प्लस 2 1 प्लस 2 प्लस 2 स्क्वायर, अर्कोमा कति हुन्छ होला 1 प्लस 2 प्लस 2 square plus 2 cube हुन्छ। भनेपछि यसको यो माथि छ नि, माथिको जेनरल टर्म लेख्न आउनु पऱ्यो हामीलाई। जस्तै तलको त यहाँतिर 1 फ्याक्टोरियल छ, तलतिर यहाँतिर 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल। त्यसो भए डिनोमिनेटरमा त n factorial हुन्छ भन्ने थाहा छ, तर माथि कति हुन्छ त्यो चाहियो हामीलाई। अब माथिको तपाईँहरूले हेर्ने हो भने यो कस्तो सिरिज बनेको छ, यो एउटा जियोमेट्रिक सिरिज हो, राइट। जस्तै यहाँ हेरौँ त, यहाँ माथिकोलाई हेरौँ है, माथिको छ 1 प्लस 2 प्लस 2 स्क्वायर प्लस यसरी बढ्छ हो। अब यहाँ हेरौँ त यसमा यसको सेकेन्ड टर्म, यसमा हेर्ने हो भने यो 1लाई 2ले मल्टिप्लाई गरेको छ, यो 2लाई फेरि 2ले मल्टिप्लाई गरेर 2 स्क्वायर, त्यसरी फेरि 2लाई मल्टिप्लाई गर्दाखेरि 2 क्युब, हैन। भनेको एउटै नम्बरले मल्टिप्लाई हुँदै सिरिज आएको छ। त्यसो भए यस्तोलाई के भनिन्छ? Geometric series. अब जियोमेट्रिक सिरिज हो भने यसको कमन रेसियो कति हुनु पऱ्यो? Are equal to अब T2 upon T1 हो, अर T2 upon T1। त्यसो भए T2 भनेको 2 बाई 1 गर्दाखेरि कमन रेसियो आउँछ 2। यसको कमन रेसियो 2 रहेछ। अनि यसको फर्स्ट टर्म कुन होला? फर्स्ट टर्म यसको 1 छ, त्यसो भए यसको ए को भ्यालु आयो 1। त्यसो भए यिनीहरूलाई सम गर्दा कति हुन्छ? समको फर्मुला के हो? कुनै पनि जियोमेट्रिक सिरिजको समको फर्मुला यो हो। त्यसो भए यसमा अब ए र आर को भ्यालु राख्यो भने सम आउँछ। ल, त्यसो भए ए भनेको 1 भइहाल्यो, आर भनेको 2 power n minus 1 by 2 minus 1। त्यसो भए माथिको सिरिजको सम कति हुँदो रहेछ? 2 पावर n minus 1, हैन। अब यो मिलेको मिलेन चेक गरौँ एकचोटि। एकचोटि यसमा 1 राखौँ, 1 राख्दाखेरि 2 पावर 1 भनेको 2 माइनस 1 गर्दाखेरि 1 आउँछ, फर्स्ट टर्म आउँछ, ठिक छ। अब यसमा 2 राखौँ, 2 गर्दाखेरि 4 माइनस 1 3, यहाँ 1 प्लस 2 गर्दाखेरि 3, यो पनि ठिक छ। 3 राखौँ, 3 राख्दाखेरि 8 माइनस 1 गऱ्यो भने 7, अनि यहाँ कति आउँछ? 4 2 6 प्लस 1 7। त्यसो भए यो समको फर्मुला ठिक छ। भनेको हामीले माथितिर जेनरल टर्ममा 2n minus 1 लेख्न मिल्यो, राइट। I hope यहाँसम्म क्लियर छ। त्यसो भए माथिको जेनरल टर्म कति हुनुभयो त? 2 पावर n minus 1। यसको जेनरल टर्म लेखौँ। माथि हुने भयो 2 पावर n minus 1, कसरी आयो त्यो पनि अब बुझ्नुभयो होला। अनि तलपट्टि हेरौँ त फर्स्टमा 1 फ्याक्टोरियल, सेकेन्डमा 2 फ्याक्टोरियल, थर्डमा 3 फ्याक्टोरियल। त्यसो भए यसमा कति हुनु पर्यो? nth टर्ममा n factorial. So यो यसको जेनरल टर्म हो। अब यसलाई सम गरौँ, 1 2 इन्फिनिटीसम्म जान्छ, अनि यहाँ हुनु पर्यो 2 power n minus 1 by n factorial. अब यसमा के गरौँ, जस्तै माथिपट्टि हुन त n छ यहाँ, तर यसमा अब एनलाई हटाउन मिल्दैन। यसलाई यस्तो गरौँ, जस्तै यहाँ यसलाई लेख्न मिल्यो summation n equal to 1 to infinity, यो हुन्छ 2 power n by n factorial minus 1 by n factorial. यसलाई यस्तो लेख्न पाइन्छ होला। मैले के गरेँ, एनले दुइटालाई सेपरेट गरिदिएँ, डिभाइड गरिदिएँ। अब यो पछि यो समेसनलाई पनि सेपरेट गरिदिउँ, Summation n equal to 1 to infinity 2 power n by n factorial अनि माइनस समेसन यो हुन्छ 1 बाई n factorial. समेसनलाई यसरी सेपरेट गर्न पाइन्छ। अब के गरौँ, यसमा n को भ्यालु राख्दैछौँ। जस्तै यसमा n को भ्यालु फर्स्टमा 1 हुनु पर्यो, त्यसो भए यो कति हुन्छ? 2 power 1 by 1 factorial plus यहाँ हुन्छ 2 power 2 by 2 factorial, 3 power 3 by 3 factorial plus and so on. यसको भ्यालु यति हुन्छ, राइट। यो फर्स्टको यति भयो। अब यो सिरिजलाई हेरौँ, जस्तै माइनस, अब यहाँ कति हुन्छ, यसमा एनको ठाउँमा सुरुमा 1 राख्नु पर्यो, त्यसो भए 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial and so on. यो दुईवटामा हामीले के गर्यौँ, एनको ठाउँमा 1 2 3 4 राख्दै गयौँ, कति आउँछ सिरिज त्यो लेख्यौँ, त्यसरी नै यसमा पनि लेख्यौँ। अब एउटा कुरा हेरौँ, जस्तै हामीलाई के थाहा छ, ई को एक्सपान्सन कति हुन्छ? ई को एक्सपान्सन भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus and so on. अब यसमा हेरौँ त कस्तो छ। अहिले पछाडिको लागि हेरौँ है, यहाँ छ 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial. यसमा हेर्नुहोस् त, ई लेख्नको लागि यहाँ एउटा 1 मिसिङ छ, यहाँबाट स्टार्ट भएको छ सिरिज, यो सिरिज यहाँबाट स्टार्ट भएको छ 1 by 1 factorial 1 by 2 factorial गर्दै। त्यसो भए मैले यसको ठाउँमा जस्तै यसलाई यता लिएर जाने हो भने ई माइनस 1 हुन्छ, भनेको यो भ्यालु अर यो भ्यालु कति हो, ई माइनस 1 हो के। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो, ई माइनस 1। ल अहिलेको लागि मैले साइडमा लेखेको छु, यो भ्यालु भनेको ई माइनस 1 हो हैन। यसलाई यता लिएर जाने हो भने ई माइनस 1 हुन्छ, त्यसो भए यो भनेको ई माइनस 1 भयो, यो सिरिज भयो ई माइनस 1। अब त्यसरी नै यसलाई हेर्नु पर्यो। अब यसको लागि हेरौँ, यसमा माथिपट्टि 2 power 1 2 power 2 2 power 3, sorry यहाँ 2 पावर 3 यसरी बढेको छ। अब यसमा हेरौँ त, जस्तै ई पावर एक्सको एक्सपान्सन कति हो, ई पावर एक्सको एक्सपान्सन हो 1 plus x by 1 factorial plus x square by 2 factorial plus and so on. अब हेरौँ है, यसमा हामीले एक्सको ठाउँमा 2 राख्यौँ भने कस्तो बन्छ, एक्सको ठाउँमा 2 राख्ने हो भने e square equal to 1 plus 2 by 1 factorial plus 2 square by 2 factorial plus 2 cube by 3 factorial and so on. अब यसमा हेरौँ त, यो सिरिज पनि के भएको छ, जस्तै यहाँ हेरौँ 1 by 1 2 by 1 factorial 2 square by 2 factorial 2 cube by 3 factorial, यो सिरिज पनि के भएको छ, यहाँबाट यसरी सुरु भएको छ। यहाँ भनेको यसको ठाउँमा अर यो सिरिजको ठाउँमा हामीले कति लेख्नु मिल्दो रहेछ, ई स्क्वायर माइनस 1, होइन यो यता लिएर चाहिँ माइनस 1, त्यसो भए यो हुने भयो ई स्क्वायर माइनस 1। त्यसो भए यो सिरिजको ठाउँमा हामीले कति लेख्न मिल्दो रहेछ, यसको ठाउँमा ई स्क्वायर माइनस 1 लेख्न मिल्दो रहेछ। त्यसो हो भने यो भ्यालुहरू सब्स्टिट्युट गरिदिउँ यसमा। ल मैले यहाँ छेउमा गर्दै ल हेरौँ, यसको ठाउँमा लेख्न मिल्यो ई स्क्वायर माइनस 1, त्यसो भए यो हुने भयो ई स्क्वायर माइनस 1, अनि यहाँ माइनस छ, अनि त्यसपछि यसको भ्यालु कति छ, ई माइनस 1, त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो ई माइनस 1, त्यसो भए ई स्क्वायर माइनस 1 यो भयो माइनस ई प्लस 1, त्यसो भए यो कति आउने भयो, दुइटै क्यान्सल आउट भयो, ई स्क्वायर माइनस ई, नभए ई कमन लियो भने ई माइनस 1। सो यो यसको एन्सर हो। नेक्स्ट क्वेसन हेरौँ। योभन्दा अगाडि हामीले सबैमा ई पावर एक्सको एक्सपान्सन युज गर्थ्यौँ, अब बल्ल हामीले के गर्नु पर्यो, लगको एक्सपान्सन युज गर्नुपर्ने रहेछ। त्यसो भए एकचोटि लगको एक्सपान्सन रिकल गरिहालौँ। जस्तै log base e 1 plus x छ भने, अब मैले यो अगाडि भन्न बिर्सेको थिएँ, तर हामीले अघि जति पनि फर्मुला पढ्यौँ नि त्यो सबै फर्मुला के हो, लग बेस ई भएको, यो नेचुरल लग, और यसलाई कहिलेकाहीँ एलएन पनि लेखिन्छ है, यसलाई कहिलेकाहीँ एलएन 1 प्लस एक्स हो, यो पनि लेखिन्छ। हामीले जति पनि एक्सपान्सन पढ्यौँ त्यो सबै नेचुरल लगको एक्सपान्सन हो है। ल अब यसको एक्सपान्सन कति थियो, यसको एक्सपान्सन हुन्छ x minus x square by 2 plus x cube by 3 minus x power 4 by 4 and so on. यो यसको एक्सपान्सन हो। अनि यो कति बेला भ्यालिड हुन्थ्यो, यो भ्यालिड हुन्थ्यो when x is greater than -1, अनि अर्को के हुनु पर्यो कि त एक्सको भ्यालु 1 भन्दा सानो अर ठुलो हुनु, सरी सानो हुनु पर्यो कि त इक्वल हुनु पर्यो, राइट। यो एक्सपान्सन x equal to 1 हुँदाखेरि पनि भ्यालिड छ। त्यसो भने यसलाई गर्नको लागि अब let's take RHS हैन, आरएचएसबाट हेरौँ। आरएचएस कति छ, 1 माइनस लग बेस ई अनि 2। त्यसो भए यसलाई हामीले 1 minus log base e 1 plus 1 लेख्न मिल्छ, 2 हो भने 1 प्लस 1 लेख्न मिल्यो। अब यो फर्मुला 1 को लागि पनि भ्यालिड छ। त्यसो भए यहाँ अब यो एक्सपान्सन युज गरेर एक्सपान्ड गरौँ। अब यहाँ कति हुन्छ, जस्तै x को ठाउँमा यहाँ कति छ 1, त्यसो भए 1 हुनु पर्यो। 1 माइनस 1 स्क्वायर बाई 2 भनेको 1 by 2 plus 1 cube by 3 भनेको 1 by 3 minus 1 by 4। अब यहाँ 7 सम्म रहेछ, अझै पनि एक्सपान्ड गरिदिउँ, plus 1 by 5 minus 1 by 6 अनि plus 1 by 7 and so on. यो यसरी कन्टिन्यू हुन्छ। ल अब यो पछि के गर्नु पर्यो, अब यो पछि हामीले यो माइनस साइनले ब्राकेटलाई ओपन गरिदिउँ। त्यसो भए यहाँ हुन्छ 1 minus 1 plus 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 and so on. यसमा हामीले के गर्यौँ, यो माइनस साइन छ, यो माइनस साइनले ब्राकेट ओपन गरिदिउँ। ब्राकेट ओपन गरेपछि यस्तो आयो। ल अब यो माइनस 1 र प्लस 1 त क्यान्सल आउट भयो, यो हट्यो। अब यिनीहरूमा के गरौँ, सबैमा एलसिएम लिइदिउँ। त्यसो भए यहाँ कति हुन्छ, यो दुइटामा एलसिएम लिने हो भने यहाँतिर 3 minus 2 by 2 into 3 आउँछ, राइट। प्लस अब यो दुइटामा एलसिएम लियो भने 5 minus 4 by 4 into 5 plus यहाँतिर हुन्छ 7 minus 6 by 6 into 7। अनि यो प्याटर्न यसरी नै कन्टिन्यू हुन्छ। ल त्यसपछि यहाँ कति भयो त 1 by 2 into 3 plus यहाँ पनि 1 आयो 1 by 4 into 5 plus यहाँ आयो 1 by 6 into 7। अनि हामीले यही प्रुभ गर्नुपर्ने थियो। नेक्स्ट टाइप क्वेसन हेरौँ। अब यसमा हेरौँ त, यसमा हामीले यो कम्प्लिकेटेड एक्सप्रेसनलाई अर्को एक्सप्रेसनसँग इक्वल छ भनेर देखाउनु पर्यो। अब हेरौँ, यसमा कुनै पनि फ्याक्टोरियल छैन, जस्तै इको एक्सपान्सनमा फ्याक्टोरियल हुन्छ अनि लगमा हुँदैन के, त्यही भएर यहाँ फ्याक्टोरियल छैन भने हामीले के बुझ्नु पर्यो, यो कसरी हुन्छ, यो लगको एक्सपान्सन हो भनेर बुझ्नु पर्यो। अब यसलाई गर्नको लागि सुरुमा हामीले आरएचएस लियौँ। ल सरी आरएचएस लिएछु, यहाँ एलएचएस लियौँ, राइट। यहाँ एलएचएस लियौँ। यो एलएचएसलाई एकचोटि ध्यान दिएर हेरौँ त, जस्तै यहाँतिर कति छ 1 by n plus 1 plus 1 by 2 n plus 1 whole square, यसरी नै यो प्याटर्न कन्टिन्यू भएको छ हो। त्यसो हो भने जस्तै हामीलाई के थाहा छ, लग 1 माइनस एक्सको एक्सपान्सन कति हुन्छ नि, लग 1 माइनस एक्सको एक्सपान्सन हुने भयो minus x minus x square by 2 minus x cube by 3 minus x power 4 by 4। अब जस्तै यो एक्सपान्सन चाहियो भने, यस्तो टर्म चाहियो भने हामीले एक्सको ठाउँमा कति राख्यौँ भने यस्तो आउँछ। हुन त सुरुमा यहाँ सबै ठाउँमा पोजिटिभ छ अनि यहाँ सबै ठाउँमा नेगेटिभ छ, त्यसको कुरा मिलेन। तर हामीले यहाँ के गर्न मिल्छ, यहाँबाट हामीले नेगेटिभ साइन कमन लिने हो भने, यहाँबाट नेगेटिभ साइन कमन लियो भने के हुन्छ, सबै पोजिटिभ हुन्छ। भनेको यो minus log 1 minus x समथिङको expansion हो। अब यहाँ एक्सको ठाउँमा हामीले सपोज एन प्लस 1 राख्ने हो भने, सो 1 बाई एन प्लस 1 राख्ने हो भने, जस्तै यहाँ लग एक्सको ठाउँमा हेरौँ है, 1 माइनस एक्सको ठाउँमा मैले राखेँ 1 बाई एन प्लस 1। अब यो के हो हामीलाई, यो एक्स हो के, यो एक्स, यो 1 by n plus 1 x हो। यसलाई एक्सपान्ड गर्दा कति आउँछ, त्यसो भए यो आउने भयो माइनस एक्सको ठाउँमा 1 by n plus 1, 1 by n plus 1, फेरि माइनस एक्सको ठाउँमा 1 by n plus 1 whole square by 2, हैन। यहाँ एक्स थियो होल स्क्वायर बाई 2 माइनस, त्यसरी नै यहाँ कति आउँछ, एक्सको ठाउँमा अब कति हुनु पर्यो यहाँ 1 by n plus 1 whole cube by 3 and so on. त्यसो भए हामीले यसलाई के लेख्न मिल्छ, अब यो माइनस साइन कमन लिइदिने हो भने माइनस साइन कमन लिँदै हो, माइनस साइन कमन लिइदिने, अनि यसलाई लेख्न मिल्यो 1 बाई एन प्लस 1, त्यसपछि यो हुन्छ माइनस, यसलाई लेख्न मिल्यो 1 by n plus 1 whole square into 2, मैले त्यो 2लाई अगाडि लेख्दिएँ, माइनस यो हुन्छ 1 by 3 n plus 1 cube and so on. अनि एउटा मिस्टेक भयो, मैले माइनस साइन कमन लिएपछि सबै के हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो नि त, यो प्लस यो पनि प्लस। I hope यहाँसम्म क्लियर छ, राइट। यो 1 को स्क्वायर गर्दाखेरि 1 हुन्छ, अनि यो एन प्लस 1 तल जान्छ हैन, यसरी बन्छ यो। भनेको यो यहाँ लेख्छ नि, यो कति लेखेको रहेछ, जस्तै यहाँ यो माइनस यता आयो भने कति हुन्छ, minus log 1 minus 1 by n plus 1, भनेको यो के को एक्सपान्सन रहेछ, माइनस लग, अब यहाँ बेस ई हो है, यहाँ बेस ई हो, यो लग लेखे पनि बेस ई भएको लग हो, यसको एक्सपान्सन यो हो भनेर बुझ्नु पर्यो, राइट। त्यसो भए हामीले यो यसको ठाउँमा अर यसको ठाउँमा हामीले के लेख्न मिल्यो, minus log 1 minus 1 by n plus 1, त्यसो भए लेखौँ। ल यहाँ कति हुने भयो, minus log base e 1 minus 1 by n plus 1।
राइट? नभए तपाईँहरूले यसलाई यसरी लेखे पनि हुन्थ्यो, सुरुमा यस्तो गरे पनि हुन्छ। जस्तै यहाँतिर यस्तो लेख्न मिल्यो, यसलाई सुरुमा लेख्न मिल्यो 1 by n plus 1 by 1, त्यसपछि यसलाई लेख्न मिल्यो plus 1 by n plus 1 whole square by 2, होइन? यसलाई लेख्न मिल्यो नि त, यो 1 by n plus 1 whole square गर्दाखेरि मिल्छ। अनि यसलाई लेख्न मिल्यो 1 by n plus 1 whole cube by 3। Second स्टेपमा यो लेख्ने, अनि त्यसपछि यो भनेको के को एक्सपान्सन हो? Minus log e 1 minus 1 by n plus 1 को एक्सपान्सन भयो। यसलाई यस्तो लेख्न मिल्यो। ल, त्यसपछि यसलाई यस्तो गरौँ, जस्तै यहाँतिर माइनस लग ई, यसको एलसिएम लिने हो भने कति हुन्छ? N plus 1 minus 1 by n plus 1, होइन? यो एन प्लस वानले उता मल्टिप्लाई गर्यो, सिम्प्लिफाई गरौँ। ल, अब यो हुन्छ लग ई, यहाँ कति बाँकी भयो? N by n plus 1, यहाँ हुन्छ n by n plus 1। अनि र लगको प्रपर्टी हुन्छ, जस्तै minus log a by b छ भने यसलाई हामीले कति लेख्न मिल्छ? यो भनेको लग बी बाई ए हुन्छ, होइन? माइनस साइन माथि गएपछि हुन त यो यस्तो भएको, यहाँतिर लगको अगाडि कुनै पनि नम्बर छ भने त्यसलाई हामीले पावरमा लेख्न मिल्छ, हो, पावरमा लेख्न मिल्छ। अनि त्यसो यहाँतिर माइनस छ भन्नुको मिनिङ माइनस वान छ, त्यसो भए ए बाई बीको पावर माइनस वान हुन्छ, त्यो भनेको लग बी बाई ए हुन्छ। यहाँ पनि सेम त्यही गरेको, यहाँ माइनस छ भने यसलाई के गर्न मिल्यो? उल्टो बनाउनु मिल्यो। यो माइनस साइन हटाइदिनु पर्यो, लग बेस ई, अनि यहाँ लेख्न मिल्यो n plus 1 by n। ल, अब यो पछि यसलाई सेपरेट गरिदिउँ, लग ई, यसलाई लेख्न मिल्यो n by n plus 1 by n, यो हुन्छ log e 1 plus 1 by n। अब यो फेरि कस्तो भयो? लग वान प्लस एक्सको एक्सपान्सन भयो। अब लग वान प्लस एक्सको एक्सपान्सन कति हो? अब यो भनेको x plus x square by 2, sorry x square minus x square by 2 plus x cube by 3 minus x power 4 by 4 and so on. त्यसो भए यो फर्मुला यसमा एप्लाई गरिदिउँ। ल, यसमा एप्लाई गर्ने हो भने यहाँतिर एक्सको ठाउँमा वान बाई एन छ, त्यसो भए जति पनि ठाउँमा एक्स छ त्यहाँतिर लेख्नु पऱ्यो वान बाई एन। ल, त्यसो भए यहाँ हुन्छ वान बाई एन माइनस यहाँ हुन्छ 1 by n whole square by 2 plus 1 by n whole cube by 3 minus 1 by n power 4 by 4 and so on. अब सिम्प्लिफाई गरिदिउँ, एन्सर आइहाल्यो। यहाँ भइहाल्यो वान बाई एन माइनस यहाँ कति हुन्छ 1 by 2 n square plus 1 by 3 n cube minus 1 by 4 n power 4 and so on. अनि हामीले यही प्रुभ गर्नुपर्ने थियो, के मिस्टेक भएर माइनस ठिकै छ नि त। So this is the answer. Next type question हेरौँ। जस्तै यसमा दिएको छ if y equals to x plus 1 by 2 x square plus 1 by 3 x cube plus 1 by 4 x power 4 and so on. त्यसो भए हामीले एक्सको भ्यालु यति हुन्छ भनेर देखाउनु पर्यो, राइट? त्यसो भए हामीलाई गिभन के छ सुरुमा त्यसलाई हेरौँ त। जस्तै यसमा गिभन के छ, y equal to x plus 1 by 2 x square plus 1 by 3 x cube, यो हामीलाई गिभन छ। अब जस्तै यसमा फ्याक्टोरियल छैन हो, फ्याक्टोरियल छैन भने हामीले कसरी हुन्छ यसमा लग चाहिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। जस्तै अघि यसरी नै लग वान माइनस एक्सको एक्सपान्सन कति हुन्छ नि, लग वान माइनस एक्सको एक्सपान्सन, अब यहाँ बेस ई हो, लग वान माइनस एक्सको एक्सपान्सन हुन्छ minus x minus x square by 2 minus x cube by 3 minus x power 4 by 4, होइन? यहाँ लेखेको जस्तै छ। जस्तै यहाँ हेरौँ त, यसमा सबै ठाउँमा माइनस छ, यसमा सबै ठाउँमा प्लस छ, तर एक्सपान्सन सेम नै हो, होइन? जस्तै यहाँतिर सबै ठाउँमा सेम छ, यहाँ माइनस माइनस छ, यहाँतिर प्लस प्लस छ। त्यसपछि यहाँबाट माइनस साइन कमन लिइदिउँ, माइनस साइन कमन लिँदैन माइनस साइन अर्को साइड जान्छ भनेको यो यहाँ लेखेको छ नि, यो के हो, minus log base e 1 minus एक्सको एक्सपान्सन हो क्या यो। यहाँ माइनस साइन कमन लिएर अर्को साइड लिएर गयो भने जस्तै यहाँतिर लग वान माइनस एक्स हो, यहाँबाट माइनस साइन कमन लिएर यता पठायो भने x plus x square by 2 plus x cube by 3, यो सबै के को एक्सपान्सन हो? माइनस लग 1 माइनस एक्सको एक्सपान्सन हो। त्यसो भए हामीले यसको ठाउँमा कति लेख्न मिल्यो? Minus log 1 minus x. त्यसो भए लेखौँ यहाँतिर y equal to minus log 1 minus x, यहाँतिर यो लेख्न मिल्यो। अब यो माइनसलाई अर्को साइड पठाइदिउँ। त्यसो भए यहाँ कति हुन्छ यो minus y equal to log e 1 minus x। अब यहाँ हेरौँ, यो लग अर्को साइड गएपछि एक्सपोनेन्ट बन्छ हैन। त्यसो भए यहाँ चाहिँ यसलाई यता पठाउने हो भने यहाँ कति हुन्छ? ई पावर माइनस वाई, लगलाई यता पठायो भने ई पावरमा जान्छ, बेस जति हुन्छ त्यसको पावरमा जान्छ, इक्वल टु 1 माइनस एक्स। यहाँ यस्तो हुन्छ। हामीलाई यहाँ के को भ्यालु चाहिरहेको छ? एक्सको भ्यालु। त्यसो भए यो एक्सलाई यता लिएर आउँ, ई टु the power वाइलाई अर्को साइड लिएर जाउँ, x equal to 1 minus e power minus y, यो भयो। अब यसपछि के गरौँ, यसलाई ई पावर वाइमा एक्सपान्ड गरिदिउँ। जस्तै ई पावर एक्सको एक्सपान्सन कति हो? E power x equal to 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial and so on. यहाँ प्लस एक्स हुँदाखेरि यसलाई सबै ठाउँमा प्लस छ। अब माइनस एक्स भयो भने कति हुनु पर्यो? ई पावर माइनस एक्स छ भने जस्तै यहाँ 1, अब यहाँ एक्सको ठाउँमा माइनस एक्स हुन्छ क्या, त्यसो यहाँ minus x by 1 factorial. अब माइनस एक्सको होल स्क्वायर हुन्थ्यो, त्यो भनेको एक्स स्क्वायर नै भयो। त्यसो भए यहाँतिर plus x square by 2 factorial, अनि यहाँ माइनस एक्सको क्युब, माइनस एक्सको क्युब भयो भने माइनस एक्स क्युब हुन्छ, त्यसै minus x cube by 3 factorial भनेको ई पावर माइनस एक्स आयो भने सुरुमा plus minus plus minus alternate sign हुँदै जान्छ, सुरुको प्लस अनि अल्टरनेट साइन गर्दै जाने। अब यहाँतिर एक्स छ, तर यहाँतिर कति छ? वाइ छ। वाइ छ भने जति पनि ठाउँमा एक्स छ त्यहाँतिर हामीले लेख्नु पऱ्यो वाइ। ल त्यसो भए यहाँ आयो x equal to 1 minus, अब यहाँ कति हुनु पऱ्यो? यहाँ सुरुमा त ब्राकेट लेख्नु पऱ्यो किनकि धेरै टर्म छ, अगाडिपट्टि नेगेटिभ साइन छ। ल त्यसो भए यहाँ हुन्छ यो 1 minus y by 1 factorial plus x square by 2 factorial minus x cube by, sorry यहाँ वाइ लेख्नुपर्ने, ल वाइ, यहाँ y cube by 3 factorial and so on. ल यसरी भयो। ल त्यसो भए कति आयो यहाँ? X equal to 1 minus 1 plus y by 1 factorial minus y square by 2 factorial plus y cube by 3 factorial, अनि यहाँ आउँथ्यो minus y power 4 by 4 factorial. यो भयो। मैले यहाँ के गरेँ, माइनस साइनले ब्राकेटलाई ओपन गरिदिएँ। ल अब यो minus 1 plus 1 cancel out भयो, अनि कति बाँकी भयो त? एक्स इक्वल टु यो भयो वाइ मात्रै, किनकि यहाँ 1 फ्याक्टोरियल भनेको 1 हो, यहाँतिर वाइ मात्रै लेखेको छ, त्यही भएर मैले यो 1 फ्याक्टोरियललाई हटाइदिएँ। माइनस यहाँ आउँछ यो भनेको 1 by 2 factorial into y square, अब यो भनेको 1 by 3 factorial into y cube, अनि minus 1 by 4 factorial into y power 4। So यसरी प्रुभ गर्न सकिन्छ।